नमस्ते, मेरो नाम चाहिँ अर्जुन राई, घर चाहिँ सोलुखुम्बु। म थुलुङ राई भएको नाताले आफ्नो थुलुङ भाषालाई जति सक्दो बोल्न चाहने नजान्नेहरूलाई आफ्नो थुलुङ भाषा जसो कसरी सकिन्छ सिकाउनुपर्छ भन्ने सोचले म यो युट्युब च्यानल मार्फत तपाईँहरू समक्ष मैले हल्का कति जानेको छु त्यसलाई चाहिँ तपाईँहरू समक्ष प्रस्ट्याउने कोसिस गरेको छु। तपाईँलाई राम्रो लाग्छ भने कमेन्ट, सब्सक्राइब, सेयर गरिदिन चाहिँ नभुलिदिनु होला। साथसाथमा तपाईँहरूले मलाई मेरो केही केही कमी कमजोरीहरू छन् भने त्यसलाई पनि औँलाइदिनु होला भन्दै तपाईँहरूले पठाएको कमेन्ट, म्यासेजको आधारमा अरू भिडियोहरू, थुप्रै भिडियोहरू हाम्रो थुलुङ भाषा सम्बन्धीको थुप्रै भिडियोहरू म बनाएर तपाईँहरू समक्ष प्रस्तुत गर्नेछु। साथमा चाहिँ म खासै प्रोफेसनल नभएको नाताले कति कमी कमजोरीहरू हुन्छ त्यसलाई पनि क्षमा गरिदिनु होला भन्दै आज चाहिँ मान्छेको अङ्गलाई हाम्रो थुलुङ भाषामा चाहिँ के के भनिन्छ भनेर, थुलुङ भाषामा कसरी बोलिन्छ भनेर म नर्मल्ली तरिकाले तपाईँहरूलाई भन्नेछु। साथसाथमा बुझाउने पनि कोसिस गर्नेछु। केही कमी कमजोरी भएमा क्षमा चाहन्छु। अब चाहिँ लागौँ सिधै आफ्नो विषयतिर। सुरुमा जाम माथि टाउकोतिर नै, मान्छेको शरीरमा रहेको टाउको भन्दा माथि कपाल, कपाललाई चाहिँ हाम्रो थुलुङ भाषामा के भनिन्छ त भनेर भने कपाललाई चाहिँ हाम्रो थुलुङ भाषामा सेम भन्छ है। सेमलाई चाहिँ कपाल भनिन्छ। अनि त्यस्तै गरी निधारलाई हाम्रो थुलुङ भाषामा कुप्पी भन्छ होइन। त्यसै गरी आँखालाई चाहिँ मिसी भन्छ है। फेरि एकचोटि भन्नु होला, मिसी होइन। त्यसै गरी नाकलाई चाहिँ न्यु भन्छ होइन। त्यसै गरी मुखलाई चाहिँ सी भन्छ होइन, सी। अनि पुरै गालालाई कल भन्छ। अनि त्यसै गरी हाम्रो घाँटीलाई चाहिँ लक्छा भन्छ होइन। अनि त्यसै गरी ढाँडलाई चाहिँ चुङ भन्छ होइन। त्यसै गरी तल जाउँ ला भनेको चाहिँ हात, हातलाई ला भन्छ। त्यसै गरी तल जाउँ खुट्टा, खुट्टालाई खेल भन्छ है। हाम्रो थुलुङ भाषामा मान्छेको अङ्गलाई यो यो शब्दले बोलिन्छ। अब त्यसै गरी अब नर्मल्ली मान्छेलाई भेट्दाखेरि थुलुङ भाषामा के भनिन्छ होइन, नेपाली भाषामा चाहिँ मानिलिउँ नेपाली भाषामा नमस्कार गरे है भन्यो भने हाम्रो थुलुङ भाषामा चाहिँ ज्यू बेन्निस्यु भन्छ होइन। त्यसै गरी अब सन्चै आरामै हुनुहुन्छ भन्यो भने अनि हाम सन्चाङ्गा बुनिरे, हाम भन्ताल्ने सन्चा बुनिरे साइनो अनुसार होइन। अनि त्यसै गरी अब खाना खानेको समय टाइम त्यस्तो केही भइदियो भने खाना खानुभयो त भनेर सोध्यो भने खाना पुङ बेला दुस्तारे साइनो अनुसार होइन, त्यसरी भन्ने गरिन्छ। त्यस्तै अब होइन, अनि बेलुका दिन रात छुटाउनु पर्यो भने बेलुकालाई नेम्ता भन्छ, दिनलाई नेम्फू भन्छ, रातलाई सिन्ता भन्छ होइन। यसरी भन्ने गरिन्छ। यो चाहिँ मैले तपाईँहरूलाई सानो एउटा भिडियो क्लिप मात्र बनाएर फोटोसपसँग मिलाएर पठाएको छु। तपाईँहरूको कमेन्ट, सब्सक्राइब, स्पेसल्ली चाहिँ तपाईँहरूको म्यासेज होइन, तपाईँले कस्तो खालको रियाक्सन दिनुहुन्छ त्यही अनुसारले बनाउने छु भन्दै आजलाई चाहिँ बिदा हुन्छु। नमस्ते।